नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। उमेर नपुग्दै बिहे गर्दा कर्णालीका अधिकांश बच्चा कुपोषित। बालविवाह सामाजिक विकृति मात्र नभई कर्णाली गरिब हुनुको प्रमुख कारक रहेको डाक्टर केसीको भनाई। पब्लिक स्पिकर सिजन 2 का विजेता रमेश परसाईद्वारा वीरेन्द्रनगरमा मोटिभेसनल सेमिनार हुँदै कर्णालीको नैराश्यतालाई कर्णालीकै युवाले चिर्नुपर्नेमा जोड। इतिहासकै शक्तिशाली सरकार भए पनि अपेक्षित काम गर्न नसकेको टिप्पणी। सरकारले 2 वर्षमै असाधारण काम गरेको मन्त्री अर्यालको दावी। नेपालका प्रथम शहीद लखन थापाको 143औं स्मृति दिवस सुर्खेतमा पनि मनाइयो। प्रथम शहीद भए पनि सरकारले सम्मान गर्न नसकेको सरकारवालाहरूको गुनासो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 623 स्थानीय तहमा 2 अर्ब रुपैयाँ सशक्त अनुदान, 53,000लाई कम्तीमा 100 दिन बराबरको रोजगारी दिइने। अब खबर विस्तारमा। कर्णाली प्रदेशमा उमेर नपुग्दै विवाह गरेका आमाबाट जन्मिएका अधिकांश बच्चामा कुपोषण समस्या देखिएको छ। कम उमेरमा बच्चा जन्माउनाले आमा र बच्चाको स्वास्थ्यमा नकारात्मक असर पर्छ भन्ने विषयमा जानकारी नहुँदा बालविवाह बढेको छ। कर्णाली प्रदेश अस्पतालको पोषण पुनर्स्थापना गृहमा पनि प्राय 20 वर्ष मुनिका आमाहरू आउने गरेका छन्। पुनर्स्थापना गृह प्रमुख प्रभा सिंहले पुनर्स्थापनामा आउने अधिकांश आमा 20 वर्ष मुनि रहेको बताउनुभयो। कर्णाली प्रदेश अस्पतालका बालरोग विशेषज्ञ डाक्टर नवराज केसीले बालविवाह एउटा सामाजिक विकृति मात्र नभई कर्णाली गरिब हुनुको प्रमुख कारक समेत रहेको बताउनुभयो। बालविवाहबाट कुपोषित बच्चा जन्मिने र कुपोषित बच्चाहरूको दिमाग उत्कृष्ट नहुने भन्दै उहाँले यसले गर्दा समाजलाई नै पछि धकेलिरहेको बताउनुभयो।
हामीले नथाहा पाएको, हामीले बुझ्दै नबुझेको र हामीले समाजमा नहेरेको एउटा बहुत ठुलो पाटो यो। हामीले बालविवाहलाई केवल एउटा चाहिँ विकृति हो, यो विकृति हो, यसलाई विकृतिलाई अन्त्य गर्नुपर्छ भनिरहेछौँ र धेरै पोलिसी मेकरहरूले पनि यसरी नै बुझ्नु भएको छ। तर यो विकृति मात्रै होइन, यसले हामीलाई हाम्रो आर्थिक विकासलाई 20-25% तानेको तानै छ पछाडि। किनभने बालविवाहबाट कुपोषित बच्चा बच्ची जन्मिन्छन्, कुपोषित बच्चा बच्चीको दिमाग राम्रो डेभलपमेन्ट हुँदैन, दिमाग राम्रो डेभलपमेन्ट भएन भने उनीहरू कम दिमाग भएका डाक्टर, कम दिमाग भएका स्वास्थ्यकर्मी, कम दिमाग भएका शिक्षक, कम दिमाग भएका नेताहरू बन्छन्। अनि त्यस्तो बनेपछि त कम दिमाग भएकोले त समाजलाई कहाँ माथि लैजान सक्छ त? सक्दैन।
कर्णालीका बालबालिकाहरूमा कुपोषणको अवस्था भयावह रहेको भन्दै उहाँले यसले गर्दा बालबालिकाहरूमा दूरगामी असर गर्ने बताउनुभयो। यस्तो अवस्था हुन नदिन आमा र बच्चाको खानपान र स्याहार सुसारमा ध्यान दिनुको विकल्प नरहेको डाक्टर केसीको भनाइ छ।
सयौँ वर्षदेखि नेपालमा, स्पेसली कर्णाली प्रदेशमा जातीय दासताको पनि अन्त भयो, क्षेत्रीय दासताको पनि अन्त भयो, तर यो सेक्सुअल डिस्क्रिमिनेसन, महिलाहरूप्रति गरिने, महिलाहरूलाई जुन दासत्व तरिकाले राखिएको छ, यो चाहिँ अन्त भएको छैन कि अझै पनि अन्त भएको छैन। एउटा महिलाले चाहिँ बिहानदेखि बेलुकासम्म घरकै काम गर्छ र त्यो घरको कामको लागि उसलाई पेमेन्ट पनि दिइन्न, होइन? त्यो त दासता नै हो क्या वास्तवमा। त्यसलाई एकदमै त्यो सोसियल माइक्रोस्कोपिक रूपले हेर्ने हो भने त्यो दासता नै हो। त्यो कन्सिक्वेन्सले गर्दा चाहिँ के छ भने महिलाहरूको खानपिनमा, उनीहरूमा गरिने केयरमा एकदमै कमी छ। तर हाम्रो सोसियल कन्सिक्वेन्सेसमा हामीहरू चाहिँ, सोसियल कल्चरहरूमा चाहिँ हामीहरू पछाडि परिरहेछौँ। 16 वर्षमा बिहा गरिदिने, 17 वर्षमा बच्चा जन्माइदिने, अनि जन्मिसकेपछि छोरीहरूलाई पहिला नखुवाउने, घरमा अन्तिममा ल आइज छोरी खाना आ भनेपछि त्यो अन्तिम मान्छे हुन्छ घरमा खाना पाउने, अनि बचे खुचेको तरकारीहरू खानुपर्ने, त्यो कन्सिक्वेन्सेसले गर्दा चाहिँ त्यो छ।
प्राय 5 वर्ष मुनिका बालबालिकामा कुपोषण हुने गरेको छ। अब 2075-76 मात्रै प्रदेश अस्पतालको पोषण पुनर्स्थापना गृहबाट 103 बालबालिकाहरूले सेवा लिएका थिए। कर्णालीमा बालविवाहको दर बढ्दो छ। प्रसुति हुन स्वास्थ्य संस्थामा आउने 1/4 भन्दा बढी किशोरी रहेको अस्पतालको ठहर छ। पब्लिक स्पिकर सिजन 2 का विजेता रमेश परसाईद्वारा कर्णालीको राजधानी वीरेन्द्रनगरमा पहिलो पटक मोटिभेसनल सेमिनार हुने भएको छ। एचएससीडी सुर्खेतको आयोजना तथा ट्रस्ट एजुकेसन सेन्टरको समन्वयमा यही फागुन 3 गते शनिबार सेमिनार हुन लागेको आयोजकले शुक्रबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। सेमिनारमा भविष्य निर्माण, सफल विद्यार्थी जीवन, युवा जिम्मेवारी, हामी र हाम्रो देश विषयक प्रस्तुति रहने सकारात्मक सोचका प्रशिक्षक राम बी सामले जानकारी दिनुभयो। कर्णालीका युवाहरूलाई ऊर्जाशील र प्रेरित गर्नका लागि सेमिनारले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको विश्वास छ।
यो रमेश सरलाई चाहिँ हामी पहिलोपटक कर्णाली प्रदेशमा उतार्दैछौँ। मोटिभेसनल प्रोग्राम भन्ने बित्तिकै अटोमेटिक रूपमा यो ऊर्जाशील प्रोग्राम हुन्छ। यो अल इन वान मान्छेलाई काम लाग्छ, बच्चादेखि बुढासम्म हरेक क्षेत्रका मान्छेलाई। हामीले यहाँका कर्णालीका सम्पूर्ण युवाहरू ऊर्जाशील हुनुपर्छ, प्रेरित हुनुपर्छ। हरेक कर्णालीका युवासँग एउटा चाहिँ प्रचुर सम्भावना छ, प्रचुर एउटा क्षमता छ। त्यो क्षमतालाई चिनेर है आफूलाई चाहिँ भित्र आफ्नो वास्तविक क्षमता पहिचान गरेर आफ्नो डेभलपसँगै यो कर्णालीको पनि डेभलप गर्नुपर्छ भन्ने त्यो म्यासेज, त्यो चाहिँ प्रेरणा मिलोस् भन्ने सोचका साथ हामीले सुरुवात गरेका छौँ।
सेमिनारका प्रशिक्षक पब्लिक स्पिकर सिजन 2 का विजेता रमेश प्रसाईले आफ्ना जीवनका भोगाईसँगै राष्ट्रियता र समाज लगायतका विविध विषयमा आफ्नो प्रस्तुति रहने बताउनुभयो। कर्णाली स्वर्गभित्रको पनि अमरावती रहेको भन्दै उहाँले यहाँको स्रोत साधन र सम्भावनालाई प्रयोग गरेर कर्णालीको नैराश्यतालाई कर्णालीकै युवाहरूले चिर्नुपर्नेमा जोड दिनुभयो।
राष्ट्र, राष्ट्रियता, समाज विविध विषयमा त्यहाँ कुराकानी हुन्छ। अनि हामीले यति चाहिँ जानेका छौँ कि यहाँ सबै कुरा बिग्रेको छ, तर किन बिग्रेको छ भन्ने कुरामा चाहिँ हामीले बहस गरिरहेका छैनौँ कि जस्तो लाग्छ। यदि हाम्रो देशलाई स्वर्ग भन्ने हो भने स्वर्गभित्रको अमरावती हो कर्णाली। सबैभन्दा बढी स्रोत साधनहरू भएको, सबैभन्दा बढी सम्भावनाहरू भएको क्षेत्र हो कर्णाली। र अब बिस्तारै यो दुर्गमताबाट सुगमतातर्फ पनि बढ्दैछ। सम्पूर्ण देशका युवाहरूसँग मेरो अपेक्षा के हो भने म आशावादी छु कि आजको पुस्ताले जो राजनीतिमा छ, आजको पुस्ता जसले सम्पूर्ण जनमानसमा एक प्रकारको नैराश्यता छरेको छ, मेरो पुस्ताले त्यो नैराश्यतालाई चिर्नेछ र स्वाभाविक रूपमा कर्णालीको नैराश्यता त कर्णालीकै युवा पुस्ताले चिर्नुपर्छ।
सेमिनारमा कर्णालीका विभिन्न क्षेत्रका झन्डै 500 भन्दा बढी युवाहरूको सहभागिता रहने आयोजकको विश्वास छ। राजनीतिक दलहरूले इतिहासकै शक्तिशाली सरकार भए पनि अपेक्षित काम गर्न नसकेको टिप्पणी गरेका छन्। सरकार गठनको 2 वर्ष पुगेको सन्दर्भमा राजनीतिक दलहरूले सरकारको घोषणा र कार्यप्रगति पूर्ण रूपमा असफल रहेको प्रतिक्रिया दिएका हुन्। संसदमा झन्डै 2/3 समर्थन रहेको सरकारले समयको सदुपयोग गर्न नसकेको प्रतिक्रिया पनि उनीहरूले दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले शक्तिशाली सरकार भएर पनि अपेक्षित कार्यप्रगति देखाउन नसकेको टिप्पणी गर्नुभयो। बजेट खर्चको गति बढ्न नसक्नु, सुशासन कायम गर्न नसक्नु र ठूला भ्रष्टाचारका काण्डहरूमा संलग्न दोषी पत्ता लगाउन नसक्नु तथा हत्या हिंसा लगायतका घटनामा संलग्न दोषीलाई कारबाही नहुनु लगायतले सरकारको असक्षमता देखाएको तर्क उहाँले गर्नुभयो।
यो चाहिँ कस्तो भन्दाखेरि बजेटको चाहिँ मुस्किलले चाहिँ इन टोटल 26% भन्दा बढी चाहिँ खर्च गर्न नसकेको। विकास खर्चको चाहिँ कस्तो भन्दाखेरि 14-15% मात्रै मुस्किलले चाहिँ गरिरहेको। यो चाहिँ बजेटमा छुट्याएको रकम पनि यो विकास निर्माणको कामहरू यो चाहिँ सरकारले चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि यो सरकारको 2 वर्षको यो चाहिँ अब आर्थिक गतिविधिको बारेमा चाहिँ कुरा गर्दाखेरि यो चाहिँ निराशाजनक र आम जनताले चाहिँ सोचे अनुसारको यो भनौँ न यत्रो म्यान्डेट प्राप्त गरेको स्ट्रङ सरकारले चाहिँ काम गर्छ भनेको चाहिँ त्यो चाहिँ गर्न सकेको छैन। अब ल एन्ड अर्डरको कुरा गर्ने हो भने चाहिँ अब सुरुदेखि नै त्यत्रो चाहिँ यो चाहिँ बलात्कार भयो, हत्या भयो, सब त्यसको चाहिँ के कसो गर्न सकेको छ यो सरकारले। अब गुड गभर्नेन्सको कुरा गर्ने र चाहिँ फेरि चाहिँ के छ भन्दाखेरि म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर भनेको भ्रष्टाचारको चाहिँ अब सुन काण्डदेखि लिएर वाइट बडी काण्डदेखि लिएर न्यारो बडी काण्डदेखि लिएर यो चाहिँ अहिले चाहिँ भनौँ न यो चाहिँ जुन यति होल्डिङ्सलाई चाहिँ यो चाहिँ कम्पनीहरूले चाहिँ दिएको यो चाहिँ जुन ट्रस्टको चाहिँ जग्गादेखि लिएर यी सबै कुराबाट चाहिँ के देखिएको छ त भन्दाखेरि यो सरकार चाहिँ टोटल्ली चाहिँ आर्थिक रूपमा र चाहिँ गुड गभर्नेन्समा पनि यो सरकारले चाहिँ आफ्नो चाहिँ पर्फर्मेन्स बिल्कुलै देखाउन नसकेको आफ्नै कामले चाहिँ गतिविधिले देखाइरहेको छ।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सरकारले काम गरेर देखाउने राम्रो अवसर गुमाएको टिप्पणी गर्नुभयो। राजनीतिक, प्रशासनिक, आर्थिक, सामाजिक क्षेत्रमा धेरै संरचनागत परिवर्तन गर्न सक्ने हैसियतमा भएर पनि सरकारले काम गर्न नसकेको उहाँको तर्क थियो। समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष भट्टराईले संविधान संशोधन, आमाको नामबाट नागरिकता उपलब्ध गराउने लगायत विषय सम्बोधन गरेर राजनीतिक क्षेत्र सुधार गर्न पनि सरकार पूर्ण रूपमा असफल रहेको बताउनुभयो।
राम्रो अवसर उहाँहरूलाई प्राप्त भएको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछिको पहिलो पूर्ण बहुमत मात्रै होइन, दुई तिहाई बहुमत नजिकको सरकारले धेरै संरचनात्मक परिवर्तनका कामहरू राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा गर्न सक्थ्यो। तर 2 वर्षमा त्यस्तो चाहिँ एउटा गुणात्मक महत्त्वको काम चाहिँ कुनै पनि अमलामा गर्न सक्ने खालको काम चाहिँ गरेन। यो दुई तिहाई बहुमत प्राप्त सरकारले संविधानसँग असन्तुष्ट जुन पक्षहरू थिए, संविधान यो संहिताको प्रश्न थियो, शासकीय स्वरूपको प्रश्न थियो, महिलाहरूको चाहिँ आमाको नाउँबाट नागरिकताको प्रश्न थिए, लगायत जुन विषय थिए त्यसलाई सबैले विश्वासमा लिएर एउटा ढोका खोलिदिएको भए राजनीतिक समझदारी एउटा बन्थ्यो। त्यसमा उहाँले कति चासो अहिलेसम्म देखाइराख्नु भएको छैन, दूरी बढिरहेको छ। दोस्रो, सुशासन भ्रष्टाचार रोक्नको निम्ति प्रशासनिक सुधारहरू गर्नुपर्थ्यो। जुन हाम्रो चाहिँ प्रक्रियामुखी ब्युरोक्रेसी थियो, यसलाई चाहिँ संरचनात्मक ढङ्गले चाहिँ बदलेर परिणाममुखी ब्युरोक्रेसीमा बदल्न सक्नुपर्थ्यो। र जुन भ्रष्टाचार नियन्त्रण जुन अङ्ग हो त्यो पनि त्यति प्रभावकारी थिएन। ठुला ठुला भ्रष्टाचार लुकेका छन्, सानो सानो चाहिँ कोट्याइरहेका छन्। त्यसले त्यसलाई चाहिँ सुधार गर्न सक्नु पर्थ्यो। प्रशासनिक क्षेत्रमा पनि उहाँले खासै गर्न सक्नु भएन। बजेटको जुन खर्चको कुरा थियो, अहिले भर्खरै मध्यावधि चाहिँ हिजो मात्रै चाहिँ अस्ति मात्रै उहाँहरूको आइरहेको छ। त्यसले हेर्दा 14%, 15%, 17% आधा वर्षमा 7 महिनामा 15%, 19% खर्च गरेर अनि असारे विकास हुन्छ, असारमा चाहिँ कोही बेला खर्च गरेर देखाउने मात्रै हुन्छ भने त्यो पनि उहाँले चाहिँ चिर्न सक्नु भएन। यसरी आर्थिक क्षेत्रमा पनि कमजोरी देखियो।
राष्ट्रिय जनता पार्टीका महेन्द्र राय यादवले सत्तारूढ दल नेकपा भित्रै पनि सरकारको काम प्रभावकारी नभएको भन्ने बहस भएबाट सरकारको काम प्रभावकारी नभएको स्पष्ट पारेको संक्षिप्त प्रतिक्रिया दिनुभयो।
2 वर्षको कार्यक्रम जुन जनतालाई घोषणापत्रमा दिएका वचनहरू त्यो आधारमा पाउनुभएको मतको अनुसार उहाँको स्वयं पार्टीबाट यसको चाहिँ छलफलमा कार्यक्रम चाहिँ सफल हुन सकेन, असफल रह्यो।
त्यस्तै सरकारका मन्त्री भने सरकारले यो 2 वर्षमा असाधारण काम गरेको दावी गर्छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले इतिहासमै कसैले गर्न नसकेको काम सरकारले गरेको जिकिर गर्नुभयो।
सरकारले यो 2 वर्षे कार्यकालमा विभिन्न खालका व्यथितिहरूलाई चिर्दै जुन खालको असाधारण उपलब्धि प्राप्त गर्ने गरी आफू अगाडि बढिरहेछ, यसलाई ऐतिहासिक भन्नुपर्ने हुन्छ। वास्तवमा यो सरकारले थालनी गरेका कामहरू अब सबै चिजको एकैचोटि रिजल्ट त आउँदैन। यो सरकारले थालनी गरेका कामहरूलाई हेरिरहँदाखेरि इतिहासमा कसैले गर्न नसकेका कामहरू यो सरकारले गर्ने गरी आफ्नो पाइला अगाडि सारेको छ, योजनाहरू अगाडि सारेको छ र कारबाहीको प्रक्रिया केही नतिजा आइसकेका छन्, केही नतिजा आउने प्रक्रियामा छन्, केही काम सुरुवात हुने प्रक्रियामा छन्। यो ढङ्गले अगाडि गइरहेछ। धेरै महत्त्वपूर्ण सफलताको वर्ष भनेर भन्नुपर्ने ठाउँमा हामी पुग्छौँ।
उहाँले केही कामको परिणाम देखिएको र केही कामको परिणाम देखिन समय लाग्ने भन्दै सरकारको कार्यशैलीको बचाउ गर्नुभयो। नेपालका प्रथम शहीद लखन थापाको 143औं स्मृति दिवसको अवसरमा शुक्रबार वीरेन्द्रनगरमा मैत्रीपूर्ण फुटबल प्रतियोगिताको 12औं संस्करण सम्पन्न भएको छ। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति सुर्खेतको आयोजनामा सिद्धार्थ बहुउद्देश्य सहकारी संस्था, सिद्धार्थ सञ्चार सहकारी संस्था र नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति सुर्खेत बीच उक्त प्रतियोगिता भएको हो। प्रतियोगिताको उद्घाटन सत्रमा नेपाल मगर सङ्घ कर्णाली प्रदेशका अध्यक्ष आशुराम सोमे मगरले राणा शासनका विरुद्धमा बोल्ने एकमात्र व्यक्ति लखन थापा भएकै कारण राणाहरूलाई असह्य भएपछि 1933 सालमा फाँसी दिए पश्चात सरकारले उहाँलाई शहीदको घोषणा गर्न विभिन्न किसिमका कन्जुसाई गर्दै आएको र त्यसका विरुद्धमा नेपाल मगर सङ्घले थापालाई प्रथम शहीद बनाउनुपर्छ भनी मुद्दा उठाउँदै आएको र जसका कारण 2072 साल असोज 3 गतेका दिन नेपाल सरकारले लखन थापालाई प्रथम शहीद घोषणा गरेको स्मरण गर्नुभयो।
राणा शासन विरुद्ध बोल्ने प्रमुख व्यक्तिका रूपमा नेपालका प्रथम शहीद भनेर चिनिने हाम्रा लखन थापा मगरले 1927 सालदेखि राणा शासनको विरुद्ध विभिन्न किसिमका विरोधहरू र लडाइँहरू लड्दै आउनुभयो। तत्पश्चात यो राणाहरूलाई असह्य भएपछि जुन 1933 सालमा उहाँलाई झुन्ड्याइएर एउटा फाँसीको सजाय दियो, तत्पश्चात उहाँलाई शहीदको घोषणा दिन सरकारले विभिन्न किसिमको कन्जुसाइहरू गर्दै आयो, जसको विरुद्ध नेपाल मगर सङ्घले यसको विरुद्ध स्थापनाकालदेखि लड्दै आयो। उहाँलाई प्रथम शहीद घोषणा गर्नुपर्छ, उहाँ नेपालको प्रथम शहीद हो भन्ने किसिमका मुद्दाहरू राख्दै आए। लडाइँलाई जारी राख्यो र 2072 साल असोज 3 गतेका दिन मात्रै नेपाल सरकारले उहाँलाई नेपालको प्रथम शहीद भनेर घोषणा गर्यो।
साथै उहाँले नेपालका प्रथम शहीद लखन थापाले देशका लागि गरेको योगदान र बलिदानको उच्च सम्मान गर्दै उहाँको सम्झना स्वरूप प्रत्येक वर्ष फागुन 2 गतेका दिन फुटबल प्रतियोगिता गर्दै आएको र उक्त प्रतियोगिता 12औं संस्करणसम्म पुगेको बताउनुभयो।
नेपाल मगर सङ्घले सुर्खेतमा पनि हामीले प्रथम शहीद लखन थापालाई सम्मान गर्नुपर्छ, उहाँलाई सम्झिनुपर्छ। उहाँको जुन किसिमको राष्ट्रको लागि, जुन किसिमको देशको लागि उहाँले आफ्नो देहत्याग गर्नुभयो, जीवनको बलिदान दिनुभयो, त्यसलाई हामीले पनि उहाँलाई सम्झिनुपर्छ। उहाँ अमर शहीद हुन् भन्ने किसिमको एउटा प्रस्तावहरू ल्याएर अहिले यो 12 वर्ष भइसकेको छ। नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिले आफ्नो कार्यक्रम यो प्रत्येक दिन लखन थापाको स्मृति दिवसको रूपमा हामीले फागुन 2 गतेलाई यसरी मनाउँदै आएका छौँ र सुरुकै दिनदेखि नेपाल मगर सङ्घले फुटबल प्रतियोगिता नै गरेर यो स्मृति दिवसलाई सम्झिने, शहीद लखन थापालाई सम्झिने कार्यक्रम राख्दै आएको छ।
कार्यक्रममा नेपाल मगर संघ जिल्ला समन्वय समितिका अध्यक्ष दिलबहादुर वंशी मगरले नेपालका प्रथम शहीद लखन थापा भए पनि हालसम्म कुनै पनि सरकारले उहाँको सम्मान गर्न नसकेको गुनासो गर्नुभयो। शहीद लखन थापाले गरेको योगदान र बलिदानीको उच्च सम्मान गर्दै उहाँको शालिग विभिन्न स्थानमा राख्नुपर्ने माग समेत गर्नुभयो।
हाम्रो प्रथम शहीद लखन थापा हुँदाहुँदै पनि हाम्रो राज्यले, यो सरकारहरूले जति पनि अहिलेसम्म आएको सरकार हुनुहुन्छ उहाँहरूले प्रथम शहीद भनेर अझै पनि लखन थापाको कुनै ठाउँमा पनि, नेपालको कुनै ठाउँमा पनि उहाँहरूले यो राज्यको तर्फबाट शालिगहरू नबनाएकोमा म लगायत नेपाल मगर सङ्घ यसमा दुःख व्यक्त गर्दछ। किन उहाँलाई प्रथम शहीद भन्दा भन्दै पनि उहाँको शालिग नबनाएको यो दुःखको कुरा हो। र म मात्रै नभएर समग्र मगरहरू, नेपालमा रहेका विदेशमा रहेका मगर लगायत जनजातिहरूलाई यो दुःखको कुरा हो भन्ने मैले ठानेको छु। त्यसैले गर्दाखेरि म यहीँबाट भन्न चाहन्छु, फेरि पनि लखन थापाको पनि प्रथम शहीद लखन थापाको पनि शालिग रहोस् ठाउँ ठाउँमा भनेर म सरकारलाई यो कुरा पुर्याउन चाहन्छु।
सिद्धार्थ बहुउद्देश्य सहकारी संस्था, सिद्धार्थ सञ्चार सहकारी संस्था र नेपाल मगर सङ्घ बीच भएको मैत्रीपूर्ण फुटबल प्रतियोगितामा 2 विरुद्ध 3 गोलले नेपाल मगर सङ्घ विजयी भएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 623 स्थानीय तहमा 2 अर्ब रुपैयाँ सशस्त्र अनुदान पठाएको छ। शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलनको आयोजना गरी मन्त्रालयले आर्थिक वर्ष 2076-77 का लागि स्थानीय तह अन्तर्गत रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई रोजगारी प्रदान गर्ने उद्देश्यले तत्कालका लागि 2 अर्ब रुपैयाँ बाँडफाँड गरी सशस्त्र अनुदान पठाएको जनाएको हो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता सुमन घिमिरेले 753 स्थानीय तहमा 4 अर्ब 82 करोड रुपैयाँ बजेट विनियोजन गरिएको भए पनि केही स्थानीय तहले बेरोजगारको सङ्ख्या र प्राथमिकतामा परेको आयोजनाको सूची नपठाएकोले 623 स्थानीय तहमा मात्र उक्त रकम पठाएको बताउनुभयो। उहाँले आयोजना र बेरोजगारको सूचीको आधारमा न्यूनतम 10 लाख रुपैयाँ र अधिकतम 75 लाख रुपैयाँसम्मको सीमाभित्र रहेर सशस्त्र अनुदानको रकम बाँडफाँड गरी निकासा पठाइएको बताउनुभयो। उहाँले यो रकम ग्रामीण सडक निर्माण, सडक मर्मत, विद्युतीकरण र तटबन्ध निर्माण लगायतका स्थानीय योजनामा मात्रै खर्च गर्न पाइने बताउनुभयो।
623वटा गाउँपालिका र नगरपालिकाहरूले हामीलाई पठाएका आयोजनाहरू छनौट गरेर अर्थात् प्राथमिकता क्रम निर्धारण गरेर हामीले अहिले 2 अरब रुपियाँ बजेट बाँडफाँड गरेर पठाएका छौँ। यो पहिलो चरणमा हामीले पठाउन लागेका हौँ। अर्को चरणमा पनि हाम्रो बजेट थप गर्ने लक्ष्य छ। कुल हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि चालु बजेटमा चाहिँ 4 अर्ब 82 करोड 32 लाख बजेट विनियोजित थियो। त्यसमध्ये नेपाल सरकारको स्रोतबाट 2 अरब रुपियाँ अहिले पहिलो चरणमा हामीले बाँडफाँड गरेर पठाएका छौँ। बाँकी बजेटमध्ये चाहिँ 2 अर्ब 62 करोड हामीले वर्ल्ड ब्याङ्क अर्थात् विश्व ब्याङ्कको सहायताबाट लिने अहिले द्विपक्षीय रूपमा वार्ताहरू भइरहेछ अर्थ मन्त्रालयको समन्वयमा र त्यो आइडिएच स्रोततर्फको कार्यान्वयन विधि निर्धारण हुने क्रममा रहेकाले सो रकम आउन केही समय पनि लाग्ने देखिएकाले अहिलेलाई नेपाल सरकारको स्रोततर्फको 2 अरब रुपियाँ बाँडफाँड गरेर पठाएका हौँ। अब हामीले एउटा गाउँपालिका र नगरपालिकालाई के कति रकम हाललाई उपलब्ध गराएका छौँ भन्दाखेरि न्यूनतम रु 10 लाख र अधिकतम रु 75 लाखका दरले हुने गरी हामीले 623वटा गाउँपालिका नगरपालिकाहरूलाई यो बजेट उपलब्ध सशर्त अनुदानको रूपमा पठाइ नै सकेका छौँ। अस्तिको माघ 29 गतेकै मितिमा यो तत्त पालिकाहरूमा मलेनिका मार्फत एलएमबिआइएस मार्फत पुगि नै सकेको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि यस वर्ष 2 अर्ब 62 करोड विश्व ब्याङ्कबाट ऋण लिएर र बाँकी 2 अर्ब 20 करोड 32 लाख नेपाल सरकारको आन्तरिक स्रोतबाट बेहोर्ने गरी बजेट ल्याइएको थियो। यस वर्ष 13 लाखभन्दा बढीले बेरोजगार आवेदन भरेकोमा स्थानीय तहले अहिलेसम्म 53,000 निवेदन मात्रै प्रमाणित गरेकोले उक्त रकम 53,000 जनाको लागि कम्तीमा 100 दिन बराबरको रोजगारी दिन प्रयोग हुनेछ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। उमेर नपुग्दै बिहे गर्दा कर्णालीका अधिकांश बच्चा कुपोषित, बालविवाह सामाजिक विकृति मात्र नभई कर्णाली गरिब हुनुको प्रमुख कारक रहेको डाक्टर केसीको भनाई। पब्लिक स्पिकर सिजन 2 का विजेता रमेश परसाईद्वारा वीरेन्द्रनगरमा मोटिभेसनल सेमिनार हुँदै कर्णालीको नैराश्यतालाई कर्णालीकै युवाले चिर्नुपर्नेमा जोड। इतिहासकै शक्तिशाली सरकार भए पनि अपेक्षित काम गर्न नसकेको टिप्पणी, सरकारले 2 वर्षमै असाधारण काम गरेको मन्त्री अर्यालको दावी। नेपालका प्रथम शहीद लखन थापाको 143औं स्मृति दिवस सुर्खेतमा पनि मनाइयो। प्रथम शहीद भए पनि सरकारले सम्मान गर्न नसकेको सरकारवालाहरूको गुनासो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 623 स्थानीय तहमा 2 अर्ब रुपियाँ सशक्त अनुदान, 53,000लाई कम्तीमा 100 दिन बराबरको रोजगारी दिइने। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungabha@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।